आजका दिवा भोजन दानदाता हुनुहुन्छ स्वर्गीय लीलबहादुरलाई उद्देश्य राखी स्वर्गीय लीलबहादुर साथै मीनाकलालाई उद्देश्य राखी मुक्त बहादुर और गीता परिवार सेवाउनबाट अहिले यसरी सबै मंगलमार्ग विहारमा विहार लिनुभएको भिक्षु संघहरू र 25 बारको मोगोक विपश्यना ध्यान शिविरमा शिविर प्रवेश हुनुभएको सबै योगीहरूलाई ध्यान भावना आचरण गर्न सुविस्ता होस्। जो निर्वाण जाने मार्ग कोसिस गर्दै गरेकालाई पछिबाट आफूले पनि दानले सहयोग गर्न पाऊँ भन्ने यसै उद्देश्यले अहिले विशेष गरी पुण्य चाहिँ स्वर्गीय लीलबहादुर साथै स्वर्गीय मीनाकलालाई उद्देश्य राखेर अहिले यो दिवा भोजन दान कार्य भइरहेको छ। अहिले हो यो दान चाहिँ के हो भन्दा अहिले जो निर्वाण जानको लागि आचरण गर्दै गरिएका सबै भिक्षु योगीहरूलाई निर्वाण जाने मार्गमा आफूले पनि एकपट्टिबाट सहयोग गरौँ भन्ने पनि अवश्य उद्देश्य हुन सक्छ। सक्छ कि सक्दैन? किन भन्दा राम्रो काम गर्दैछन् अगाडि भने पछिबाट त्यो राम्रो कामलाई, त्यो राम्रो काम सफल हुनको लागि अहिले पछिबाट सहयोग परिपूर्ण रूपमा यसरी सहयोग गर्नेहरू प्रज्ञा पारमी धारण गर्ने व्यक्तिहरू पनि हुन्छन्। प्रज्ञा पारमी किन प्रज्ञा पारमी भन्दा अहिले यो शील समाधि प्रज्ञा निचोटमा त प्रज्ञा छ, शीलले समाधिलाई सहयोग गर्ने, समाधिले प्रज्ञालाई। अहिले यो शील समाधि प्रज्ञा मार्गमा यसरी आचरण गर्दै गरिएका योगीहरू कहाँ जानको लागि हो त भनेर भन्दाखेरि निर्वाण। अहिले हो यो निर्वाण जानलाई कोसिस गर्दै गरेका, निर्वाण जाँदै गरेका, कहाँ जाँदै गरेका? यतिखेर योगीहरू कहाँ जाँदै हुनुहुन्छ? कहाँ जाँदै हुनुहुन्छ भन्नुहोस्, खुल्ला गरी भन्नुहोस्। केही निर्वाण जाँदै हुनुहुन्छ, जानुभएको छ कि जानुभएको छैन? निर्वाण कता छ र कसरी हिँड्नु भएको छ? निर्वाण शरीरमा छ त? त्यसो भए त अस्पताल गएर सबै डाक्टर गएर ढाममा हिर्काएर हेर्न पर्ने। निर्वाण कहाँ छ? शरीरमा छ कि बाहिर छ? पञ्चखण्ड चाहिँ निर्वाण हो। पञ्चखण्ड के सत्य हो? निर्वाण के सत्य हो? निर्वाण के सत्य हो? निर्वाण त निरोध हो नि, दुःख समुदय निभेको। अहिले यो पञ्चखण्ड हो भने शरीर के सत्य हो? निर्वाण के सत्य हो? त्यसो भए यो दुःखभित्र निर्वाण छ। शरीर के सत्य हो? शरीर के सत्य हो? दुःख सत्य हो। निर्वाण कहाँ छ? माथि छ भनौँ कि तल छ भनौँ कि शरीरमा छ भनौँ कि शरीरमा छ भनौँ भने शरीर के सत्य हो? बाहिर छ भनौँ भने पनि बाहिर अब हिँड्दै गएर खोज्ने हो कि या हातजातमा खोज्न जाने हो कि? र अहिले तपाईँहरूलाई घाउ उठ्यो, के भयो? घाउ उठ्यो, हातमा घाउ उठ्यो। घाउ उठ्यो सुख हुन्छ कि दुःख हुन्छ? घाउ उठ्यो भने दुःख हुन्छ। घाउ खोइ त भनेर कसैले सोध्यो भने बताउन सकिँदा सकिन्न? सकिन्छ। घाउ भने कस्तो हुन्छ भन्यो भने यस्तो हुन्छ भनेर बताउन सकिन्छ सकिन्न? अनि त्यो घाउ पनि सन्चो भयो। के भयो? सन्चो भयो। के भयो? सन्चो भयो भनेको के चाहिँ सन्चो भएको? सन्चो कहाँ भयो? सन्चो कहाँ भयो? पहिला घाउ भएको ठाउँमा अहिले के भयो? अहिले घाउ छ त? त्यसो त्यो सन्चो भन्ने पनि घाउभित्र छ। सन्चो भन्ने घाउभित्र छ। घाउ नै नभएको ठाउँमा पनि छ, घाउभित्र पनि छ त। सन्चो भन्ने चिज छ कि छैन? सन्चो भन्ने त छ कि छैन?
सन्चो भयो त भनिदियो भएन। त्यो सन्चो भन्ने कस्तो हो भनेर सोध्ने भने के भन्नुहुन्छ? सन्चो भन्ने कस्तो हो भन्यो भने घाउ हराएको नै सन्चो भएको, घाउ हराएको नै। अहिले यो शरीर के सत्य हो? निर्वाण के सत्य हो? अहिले यो दुःख सत्य, यो शरीर दुःख निभ्यो भने के हुन्छ? निरोध सत्य, निर्वाण। दुःख निभ्यो भने निर्वाण, निर्वाण हो। यो दुःख निभ्यो भने निर्वाण, दुःख निभ्यो दुःख छैन भनेपछि त्यहाँ के छ? निर्वाण। के सत्य हो? निरोध सत्य, सुख सही। दुःख ट्याक्कै निभेको सुख। भनेपछि दुःख नै यो शरीर हो भनेदेखि अब यो दुःखलाई मेटाउनको लागि दबाई गर्नु पर्यो भने कहाँ गर्ने? शरीरमै गर्नु परेको त छैन। घाउ भएको छ त्यसलाई सन्चो गराउनु पर्यो, दबाई लगाउनु पर्यो भने कहाँ लगाउने? घाउदेखि बाहिर लगाउने कि घाउमा लगाउने? कहाँ लगाउनु पर्यो? घाउमै दबाई लगाउनु परेको परेन। त्यसो दुःख यो शरीरमा छ, दुःख मेटाउनु पर्यो भनेदेखि ज्ञान कहाँ लगाउने? कहाँ लगाउने? जहाँ दुःख छ त्यही नै ज्ञान लगाउने, जहाँ दुःख छ। त्यसो भए अहिले यो दुःखको सत्यलाई यसरी ज्ञानले हेर्दै जानुभएको, ज्ञान लगाउनु भएको, अरू हो कि दबाई गर्नुभएको? अब दुःख मेटाउनलाई के गर्नुभएको? दबाई राम्रो गरेपछि, त्यस्तो नियमले दबाई गरेपछि एक दिन त्यो दुःख सन्चो हुन्छ कि भन्न? सन्चो भयो भनेदेखि कुन ठाउँमा सन्चो हुन्छ भन्दा दुःख हराएको ठाउँमा, दुःख निभेको ठाउँमा के हुन्छ? दुःख निभेको ठाउँमा के हुन्छ? त्यसो योगीहरूले अहिले के काम गर्दै हुनुहुन्छ? के काम गर्दै हुनुहुन्छ? दुःख निभाउने काम। त्यो नगर्नुहोस्, दुःख निभाउने काम चाहिँ नगर्नुहोस्, दुःखलाई जान्ने काम गर्नुहोस्। के गर्ने? दुःख आफूले निभाएर हुन्छ त? दुःख सत्य भने आफ्नो अधीनमा भएको कि अधीनमा नभएको? अधीनमा नभएकालाई आफूले निभाएर हुन्छ त? त्यसो के काम गर्ने? जान्ने काम, दुःखलाई जान्ने काम गर्ने, दुःखलाई जान्ने काम गर्ने। अहिले अब तपाईँ हामीले दबाई लगाएको हो भनेको घाउमा दबाई लगाएको, अहिले के काम गर्दैछ भने दबाई लगाउने काम। त्यो दबाईले के काम गर्छ भन्दा घाउ सन्चो बनाउने काम गर्छ। त्यो दबाईले के काम गर्छ? हामीले त के काम गर्नु पर्यो? दबाई लगाउने काम, दबाई लगाउने काम नि। त्यस्तै दुःख सत्यलाई जान्ने काम हामीले गर्नु पर्यो। जानेको ज्ञानले के काम गर्छ? दुःख निभाउने काम गर्छ। के काम गर्छ? जानेको ज्ञानले चाहिँ के काम गर्छ? हामीले चाहिँ के काम गर्ने? दुःखलाई जान्ने काम गर्ने, दुःख सत्यलाई जान्ने काम गर्ने। दुःख सत्य भनेको हिजो पनि भने चाहिँ सन्चो नभएको, ज्यान दुखेको, टाउको दुखेको, खुट्टा दुखेको दुःखलाई भनेको होइन है। विपरीत भइरहेको दुःख, काम पनि लाग्दैन, काम लगाउने ठाउँ पनि नभइएको, क्षण क्षणमा विपरीत भइरहेको दुःख। उपासिकालाई यतापट्टि छ है बस्ने जग्गा, उपासिका उपासिका यता बस्ने जग्गा छ। इच्छाका पनि अलिअलि अगाडि सर्दिनुहोस् ल। अहिले बुझ्नुभयो? योगीहरूले बुझ्नुभयो? र दुःख निभाउने काम होइन, दुःखलाई जान्ने काम, जानेको ज्ञानले निभाउने काम उसले गर्छ। भनेदेखि योगीहरू अहिले के काम गर्दै हुनुहुन्छ? त्यसो दुःखलाई जान्ने काम गरेको नि अरू हो कि दबाई लगाएको हो? त्यो दबाईले भेटेपछि के हुन्छ? सन्चो हुन्छ। त्यसो योगीहरूले दुःखलाई जान्ने काम गर्दै गर्नुभएको हो भनेदेखि अहिले कहाँ जाने काम गर्नुभएको? अहिले कहाँ जाँदै हुनुहुन्छ? निर्वाण जाँदै हुनुहुन्छ कि हुनुहुन्न? कति आइसक्नुभयो? जाँदै त जाँदै हुनुहुन्छ नि योगीहरू, निर्वाण त जाँदै हुनुहुन्छ कि हुनुहुन्न? अहिले निर्वाण त जाँदै हुनुहुन्छ। एकपालि उत्तरी पनि देख्दाखेरि एकपालि एक पाइलो त सारिसक्यो। किन? निर्वाण जाने बाटो सरी चाहिँ मार्ग सत्य हो। के हो? मार्ग सत्य हो। यो मार्ग सत्यले के गर्छ भन्नुहुन्छ भने एकपट्टि समुदय सत्यलाई पनि यसले काटेको हुन्छ, समुदय सत्यलाई पनि काटेको हुन्छ, दुःख सत्यलाई पनि छुट्याएर जानेको हुन्छ। दुःख सत्यलाई के गरेको हुन्छ?
दुःख सत्यलाई पनि जानिरहेको हुन्छ अरे, समुदय सत्यलाई पनि काटिरहेको हुन्छ। यहाँ मार्ग ज्ञान, मार्गको काम यो, मार्ग यो बीचमा हुन्छ। दुःख सत्य यहाँ दुई कोठामा, समुदय सत्य यहाँ तीन कोठामा। यो दुई कोठाको के सत्य हो? तीन कोठाको के सत्य हो? अहिले छङछङै भइरहेको यो पच्चुपन्ना काल हो नि त। अहिले वर्तमानमा त हामी यति दुईटाले बसेछौँ। विपश्यना गर्ने व्यक्तिमा यही एउटाले बसेर यहाँनिर ज्ञान भइरहेको हुन्छ विपश्यनामा। हो, यो बिचमा ज्ञान भएको बेला यहाँ जोडिन पाउँछ त? अहिले बिचमा ज्ञान नहुँदाखेरि यता समुदायमा आएर जोडिन्छ। यो दुःख सत्य चाहिँ यहाँ समुदायमा जोडिन्छ। त्यही भएर बिचमा यहाँ के लेखेछ? सन्धि। के हो? सन्धि। अरे यहाँ सन्धि भनेको जोडिनु हो। यो दुःखमा फेरि समुदाय जोडिनु। यो समुदाय चाहिँ आउने जन्मको लागि हो, अनागतको, अनागतमा फेरि जन्म दिने कारण हो यो। अहिले यो पच्चुपनामा जन्म दिने कारण यो अतीतको। अहिले यो पच्चुपनामा भएको यो कारण चाहिँ अनागतमा जन्म दिने। र विपश्यना भनेको यो बीचमा जब यहाँ दुःख सत्यलाई देख्दै गइयो, बन्ने बिग्रिने यो दुःख सत्यलाई देख्दै गएपछि दुःख हो भनेर जानेपछि तानिन्छ त? तानिएन भने यो तृष्णा आउँछ। तृष्णा आएन भने उपादान आउन्न, उपादान आएन भने कर्म आउँदैन, यहीँबाट काटिन्छ। अहिले योबाट काट्यो भन्ने बित्तिकै समुदायलाई काट्दियो। समुदायको कारणले पो यता दुःख आउनु परेको नि। यहाँ समुदायलाई काट्दियो भन्ने बित्तिकै काटेको ज्ञान कतातिर गएको हुन्छ भन्दा वेदना निरोधा तण्हा निरोध हो। वेदना यो निभेको ज्ञानले देख्यो, वेदना निभेको यो वेदना भने दुःख सत्य, दुःख सत्य यहाँ यो बिग्रेको ज्ञानले देख्यो, देख्ने बित्तिकै त्यो ज्ञानमा यो तृष्णा पनि निभेको हुन्छ अरे। तण्हा निरोध, तण्हा निरोध हो प्रत्यक्ष समुत्पाद मुक्ति मार्ग। प्रत्यक्ष समुत्पाद भनेको जन्म मृत्युबाट मुक्ति हुने मार्ग, निर्वाण जाने मार्ग। कहाँ जाने मार्ग? अहिले योगीहरू कहाँ जाँदै हुनुहुन्छ? अहिले निर्वाण जाने योगीहरूलाई पछिबाट यो दानले सहयोग गर्नुहोस् त। दानले जस्तै उकालोमा चढ्दैछ गाडी, उकालोमा चढ्दैछ भनेदेखि अलिक भारी बोझा धेरै बोकेर चढ्न पर्यो भने पछिबाट एउटा ज्यान्डो बोकेर पछि लाग्न पर्छ कि पर्दैन? नगुर्किसै मैले अडाइदिन्छु भन्दै हो। त्यस्तै निर्वाणतिर जाँदै गरेका योगीहरूलाई पछिबाट योगीहरूको तागत कमजोर नहोस्, जानुलाई तागत आओस् भनेर भोजन दान गर्ने व्यक्तिले पनि भोजनले पुरा सहयोग गरिराख्नु भएको छ। वैयावच्चले पनि वैयावच्चबाट सहयोग गरिराख्नु भएको छ र भिक्षु सङ्घहरूले पनि बाटो देखाउँदै डोराउँदै सहयोग गरिराख्नु भएको छ। हो, त्यो सहयोग सबैतिरको सहयोगको बीचमा योगीहरू पनि कोसिस गरिरहनु भएको छ। कोसिस गर्नुभएको छ कि गर्नुभएको छैन? हेर्नुहोस् त, सबैतिरको पुण्य जुटेको यो ठाउँमा सबै उनी पुण्य सबै हेर्नुहोस् त, सबै टक्कै निर्वाण जाने पुण्य हो। योगीहरू पनि निर्वाण जाँदै हुनुहुन्छ। यता निर्वाण जाने मार्ग देखाउँदै भगवानको उपदेशहरू एक एक गरी केलाएर देखाउँदै पनि डोराउँदै पनि डोराउँदै जाने। वैयावच्चहरूले पनि तमहरूले केही चिन्ता नगर्नु, सिर्फ कोसिस गरेर जानुहोस्, निर्वाणको मार्ग चाहिँ एक्लै कोसिस गरेर जानुहोस्, पछिको हाम्रो अधिकार छ, तमहरूलाई खाना पिनादेखिबाट केही चिन्ता नगर्नुहोस् भनेर वैयावच्चहरूले पनि आफ्नो परिश्रम उठाएर कोसिसले योगीहरूलाई निर्वाणतिर पुर्याउनलाई पछिबाट घुचार्दै हुनुहुन्छ। वैयावच्चहरूले पनि दानी दाताहरू पनि केही चिन्ता नगर्नुहोस्, यहाँ केही चिन्ता, चामल सक्यो भने पनि चिन्ता नगर्नु, तरकारी सक्यो भने पनि चिन्ता, हामी दान गर्छौँ भनेर दानले पनि सहयोग गर्नुभएको छ कि गर्नुभएको छैन? अहिले जति भएको यो कार्य कहाँ जाने बाटोमा हो? निर्वाण जाने बाटोमा हो। चिनी टाउनतिर पिकनिक खानामा हो त? यस्तो कति फरक छ दान, फरक छ कि छैन? अहिले कहाँ जाने बाटोमा हो? पुण्य त बहुत ठुलो पुण्य हो। पुण्य त योगीहरूको पनि बहुत ठुलो पुण्य हो। भगवानले यो च वर्ष शतम जीवे अपसम उदय वयम एकाहम जीतम सेयो पसतो उदय वयम। पटाचारीलाई, पटाचारी भने त सुन्नुभएको पनि होला। यो च वर्ष शतम जीवे अवसम उदय वयम एकाहम जीतम सेयो पसतो उदय वयम। यो त जुन व्यक्ति वर्ष शतम जीवे 100 वर्षको आयुभरि बाँच्छ, उदय वयम बन्ने बिग्रिने भइरहेको स्वभावलाई विपश्यना ज्ञानेन विपश्यना ज्ञानले अवसम कसै गरी पनि हेरेको छैन, देखेको छैन भने अरे।
100 वर्ष त बाँचेको छ, तर ध्यान भावना गरेर विपश्यना ज्ञानले शरीरको स्वभावलाई देखेको छैन, उत्पत्ति विनाशलाई जान्दैन, जानेको छैन भने त्यो 100 वर्ष बाँचेर गरिएको दानशील भावना न सेयो, त्यति उत्तम होइन अरे, उत्तम भएको छैन अरे, त्यो राम्रो बाँचेको छैन अरे। एकाहम जीवितम सेयो पश्यतो उदय वयम, उदय वयम बन्ने बिग्रिने भइरहेको यो शरीरको स्वभावलाई पश्यतो राम्रै गरी आफ्नै विपश्यना ज्ञानले देखेर एकाहम एक दिन एकछिन एक क्षणिक बाँचे तापनि सेयो त्यो बाँचाइ चाहिँ उत्तम बाँचाइ हो। भगवानले विपश्यना कतिसम्म तेज छ भन्ने कुरा, 100 वर्ष दानशील भावना, दान पनि गरेछ, शील पनि गरेछ, 100 वर्ष दानशील भावनाले ध्यानले बाँचेको र विपश्यना ज्ञानले एकछिन बाँचेको त्यो एकछिनको अझ किम्मत छ अरे त्यो 100 वर्षको भन्दा। तारा जति नै भए तापनि एउटा चन्द्रमाको जति उज्यालो दिन सक्छ नि त, एउटा चन्द्रमाको जतिको सक्छ नि त सक्दैनन् अरे। एको चन्द्र तमोहन्ती न च तारा सहस्रक नीतिमा पनि भनेको छ। एको चन्द्र तमोहन्ती, एउटै चन्द्रमाले तमो अन्धकारलाई हन्ती नाश गर्छ। तारा सहस्रक हजारौं छन् तापनि तमो अन्धकारलाई नहन्ती नाश गर्न सक्दैन। हो त्यस्तै विपश्यना ज्ञान अरू पुण्य भन्दा त्यति तेजिलो छ। योगीहरूले अहिले सबभन्दा ठूलो काम गर्नुभएको, यहाँभन्दा ठूलो काम अर्को छैन। छ त? यहाँभन्दा ठूलो काम अर्को छैन। विपश्यना ज्ञान भयो भनेदेखि बाँचेको फाइदा भयो, मनुष्य भएर जन्मको फाइदा भयो। एकछिन बाँचे तापनि भगवानले त्यो बाँचालाई उत्तम हो अरे। किन उत्तम हो भन्नुभएको छ भने एकताले विपश्यना ज्ञान हुँदा एकताले समुदाय काटिएको हुन्छ, काटिने बित्तिकै निरोधतिर एकमा ढल्किरहेको हुन्छ, ढल्किने बित्तिकै त्यो पुण्य चाहिँ सिधै निर्वाण जाने पुण्य हो, अरू कतै रोकिन सिधै निर्वाण जाने पुण्य हो अरे। त्यति देखिसकेको व्यक्ति अब संसार लामो छैन, त्यो व्यक्तिको संसार अब छुट्टी भयो संसार। अरू दान पुण्यहरू शील पुण्यहरू त बरु लोकमा फल्दिन्छ फल्दिन्छ, फेरि जन्म मृत्यु कति घुम्न पर्छ पर्छ, भव सम्पत्ति भोग सम्पत्ति मिल्छ, देवता पनि भइन्छ, देवलोकमा पनि पुगिन्छ, राजा पनि भइन्छ, चक्रवर्ती पनि भइन्छ, धन सम्पत्ति परिपूर्ण हुने तन्त्र मन्त्र पनि हुन्छ, तर जन्म मृत्यु भित्रै छ। विपश्यना भन्ने कुरा सिधै निर्वाण गएको। खण्डलाई देख्ने बित्तिकै म मेरो उहाँलाई तानिएको दृष्टि हटाइदिइहाल्छ। दानशीलले हटाउन सक्दैन, समाधिले हटाउन, ज्ञानले हटाउँछ। त्यही भएर त्यति किम्मत भएको काम गर्नुभएको ठाउँमा अहिले जो वैयावचहरूले पनि दानदाताहरूले पनि सबैतिरबाट यसरी दान गर्नुभएको, अहिले निर्वाण सिधै जाने व्यक्तिको लागि दान गर्नुभएको, सिधै निर्वाण जाने व्यक्तिको लागि। अहिले योगीहरूलाई सुन्दाखेरि त ए यो त निर्वाण त भन्तेजीको भनाइले त छिट्टै पुग्ने रहेछ, नजिकै रहेछ जस्तो खाले पनि हुन्छ होला के त भन्ने शङ्का पनि हुन्छ। हुन्छ कि हुन्न? हो त्यो शङ्का कतिसम्म हुन्छ भन्दाखेरि कतिसम्म आफूमा त्यो शङ्का हुन सक्छ भन्दा आफूमा विपश्यना ज्ञान नहुन्जेलसम्म हुन्छ। जब विपश्यना ज्ञान छर्लङ्ग हुने बित्तिकै तमोगुणमा त्यो शङ्का पनि हुन्न। ए हो नि, यो दुःख सत्य हो, यो निभे निर्वाण हो, यो दुःख सत्य हो, यो दुःख निभे निर्वाण हो, यो काम दुःख निभाउने काम छर्लङ्ग हुन्छ नि त्यो बेलामा। जब यो उत्पत्ति विनाशलाई प्रष्ट नजानिएसम्म त शङ्का हुन्छ, हुन्छ कि हुन्न? कोही कोहीले भन्छ त्यति सजिलो हुने भनेदेखि को चाहिँ यो संसारमा रहिरहन्थ्यो र भन्ने पनि कोही कोही हुन्छ कि हुन्न? त्यति सजिलो त होइन, तर त्यति सजिलो होइन भन्दाखेरि हो यो मार्गमा आउनको लागि सजिलो छैन, यो मार्गमा आउनको लागि सजिलो छैन। मार्गमा आइसकेपछि त सजिलो छ, मार्गमा आइसकेपछि त मार्गमा आउनको लागि चाहिँ सजिलो छैन। भगवान पनि यो मार्गमा आउनको लागि 4 असंख्य एक्ला कल्प लागेको। मार्गमा आउने जन्म आखिरी जन्म पनि 6 वर्षसम्म दुःख र चर्या गर्नुभयो। जब मध्यम मार्गमा आइपुग्दाखेरि एकै रातमै ज्ञान प्राप्त गर्नुभयो। मार्गमा आउन चाहिँ बहुत दुःख छ, दुःख छ कि छैन? दुःख छ। अहिले नै अब तमहरूलाई धेरै शब्दहरू अनौठा सुन्न परिरहेको हुन्छ। अहिले अस्ति पनि भनेको म मेरो फल्नु भन्ने छैन, संसारमा मान्छे भन्ने छैनन्, पशु भन्ने छैन भन्दाखेरि अनौठो हुन्छ। अलिकति उत्ताइ भयो कि भनेर अहिले फेरि अलिकति घटाइदिएको थियो, आस्ते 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 लानु पर्यो। किन भन्दा अहिले यो मार्गको धर्महरू, अहिले यो मार्गको विषयमा बताउँदाखेरि आफूलाई सबै अनौठा कुरा हुन्छ, आफूलाई जस्तै सबै धेरै जसोलाई अनौठा कुरा हुन्छ। जब त्यो लेसो लाग्यो भनेपछि सजिलो हुन्छ कि हुन्न? सजिलो हुन्छ। 100 वर्ष दानशील समाधिले बाँचेको र एक दिन विपश्यनाले बाँचेको थियो, एक दिनको उत्तम हो अरे। त्यही भएर हो यस्तो ठाउँमा गरिएको दान, यस्तो ठाउँमा गरिएको वयोवत्सहरू हो, उहाँहरूलाई पनि योगीहरूको प्रभावले, भिक्षुहरूको प्रभावले गर्दा पुण्य बहुत तेज भएर जान्छ। अनि पुण्य त तेज भयो, बारी बगैँचा बहुत राम्रो भएको हुनाले बिउ रोप्दाखेरि फल लाग्ने त धेरै भयो, तर रोप्ने व्यक्तिको हातमा पनि छ, रोप्ने व्यक्तिको हातमा पनि छ कि छैन? र दान भन्ने कुरा दानम सगसोपानम दानम पाथेयमुत्तमम दानम उजुगतम मगम दानम मुख पदम वरम। दानका गुण भगवानले चार प्रकारले बताउनु भएको छ। कति प्रकारले? चार प्रकारले। यो ठाउँमा दानम सगसोपानम दानम पाथेयमुत्तमम। अरे दानम दान भन्ने पुण्यले सगस स्वर्गलोक पाथेय मार्गमा पुर्याउँछ। अरे दानले स्वर्गलोक पुर्याउँछ। तपाईहरू स्वर्गलोकमा लैजाऊ भगवान भनिराख्न पर्दैन। दान गरे कहाँ पुर्याउँछ? स्वर्गलोक। दानम सगसोपानम दानम पाथेयमुत्तमम, त्यति मात्रै कहाँ हो र? अरे स्वर्ग पुर्याउने काम मात्रै होइन। अरे दानले अझै के गर्छ भन्दा स्वर्ग पुगेर पनि उहाँ सम्पूर्ण देवतामा तेजिलो शक्तिशाली देवता या शक्तिशाली अप्सरा देवीहरू, शक्तिशाली देवीहरू पनि बनाउँछ। उपासिकाहरूलाई देवी हुन मन लागेको छैन? देवी हुन मन लागेन अरूलाई? धेरैलाई चाहिँ लागेको छ होला। देवी भयो भने के हुन पुगिन्छ? सौता हुन पुगिन्छ नि। ख्याल गर्नुहोस्, देवता कम्ती छ नि त देवलोकमा। देवता सबभन्दा तल्लो देवलोक गरिब देवलोक, सबभन्दा तल्लो गरिब देवताका पनि दाहिने 500, देब्रेपट्टि 500 हुन्छन् अरे। 1000 उहाँहरूका पत्नी, सबभन्दा तल्लो देवलोक, दाहिनेपट्टि 500, देब्रेपट्टि देवी हुन पुग्यो भने के भइन्छ? योगीहरूलाई इच्छा छैन। किन चाहिँ धेरै देवी चाहिँ धेरै भएर देवता किन कम्ती भएका होलान्? यस्तो अनुमान लगाइहेर्नु त। पुण्य धेरै यो जग्गामा त जिते उपासिकाहरूले के धेरै गरेर अरे? अहिले ध्यान शिविरमा को धेरै छ? उपासक र उपासिका को धेरै छ? अन्त अन्त ध्यान शिविरमा पनि को धेरै हुन्छ होला? बिहान बेलुका धुपबत्ती गर्ने, प्रार्थना गर्ने पनि को हुन्छ होला? भगवानको कलश फेर्ने, दान पुण्यमा अगाडि सरेर दान गर्ने को धेरै हुन्छ होला? ला जितेछन्। हो त्यो जित्नाले माथि गएर के हुन परेको छ? अच्छा अगाडि बढाउँ अब। होइन, जे भए पनि माथि जाने त बाँकी भएनन्। त्यसो उपासकहरू धेरै जसो कता जाने रहेछन्? कता जाने रहेछन्? 81 4 अपाय नभन्नुहोस् न। गङ्गा नदीका बालुवा जति भगवान उत्पत्ति हुनुभएको उपासिकाबाट हो कि उपासकबाट हो? र अगाडि बढाउनु फेरि ल। यो गुरु यति यस्तो निन्द्रामा हुनुहुन्न होला नि। अब सोधेको जवाब दिन अलिक कम्ती हुनुभयो नि त, त्यही भएर। र दानम सगसोपानम दानम पाथेयमुत्तमम दानम उजुगतम मगम दानम मुख पदम वरम। अरे दानम दानले स्वर्गलोक पुर्याउँछ। स्वर्गमा पनि देवताको सुख भोग्न पाइन्छ, अरे देवता हुन पाइन्छ। दानम सगसोपानम, अनि देवलोकमा देवताको आयुभरि बस्नु पर्यो। तल्लो देवलोक भने 500 वर्ष। अब तल्लो देवलोकको एक दिनको यहाँको 50 वर्ष, उहाँको 500 वर्ष भनेपछि यहाँको आयुले त धेरै नै भयो। त्रावतिंश इन्द्रलोकको एक दिनको यहाँको 100 वर्ष, उहाँको 1000 वर्ष छ आयु इन्द्रलोक। त्यसै गरी माथि माथिका देवताहरूको झन् आयु लामो छ। र देवलोकको आयु सकियो भने पनि फेरि गिर्नुपर्छ कि पर्दैन? तर फेरि देवलोकको त्यो पुण्य सकिएको छैन, तेजिलो पुण्य हुँदा फेरि मनुष्य भयो। मनुष्य भए तापनि धनी मानी कुलमा श्रद्धालु जन्मेदेखि नै राम्रो श्रद्धा भएको व्यक्ति भएर जन्मिन्छन्। वनका काँडा के गर्नु पर्दैन? वनका काँडा तिखार्न पर्दैन। त्यस्तै पूर्वको पुण्य पारमा भएका व्यक्तिहरू सानैदेखि नै बहुत श्रद्धालु स्वभाव भएर आउने पनि हुन्छ कि हुँदैन?
हुन्छन् पुण्यको प्रभाव भएका व्यक्ति। यदि नरकतिरबाट आएका हो भनेदेखि सानैदेखि नै त्यत्तिकै धेरै रिसाउने खाले पनि हुन्छन् कि हुँदैन? उता प्रेतपट्टिबाट आएका हो भने पहिलेदेखि नै स्वभाव नै धेरै लोभ गर्ने स्वभाव भएका पनि हुन्छन् कि हुँदैन? धेरै लोभ गर्ने, धेरै तलतले अहिले खायो अहिले फेरि के के खाम के खाम के खाम के खाम भइरहेको छ प्रेतबाट आएका व्यक्ति नि। प्रेतले खान पाउन्न अरे नि त। नरकबाट आएका त घरिघरि रिसाइरहेको छन् अरे। तपाईँहरूले कताबाट होला? देवलोकबाट हो कि नरकबाट हो कि प्रेतबाट हो? कहाँबाट होला? आफूपट्टि त बढाउनै पऱ्यो नि, माथि नै बढाउनु पऱ्यो। र पशुबाट आएका व्यक्तिले धेरै झोक्रिन्छन् अरे, टोलिन्छन् अरे। यसै वर्ष टोल्ले, कोही बेला धर्मदेशना सुन्दा सुन्दै पनि टोलिन्छन्। के हुन्छ? टोलिन्छन्। अन्तमा यसो एकछिन राम्रो आरामले यत्तिकै सोझो हिसाबले बस्न सक्दैनन्, झुल्नेतिर गइहाल्छन्। अलिकति विश्राम पाउने बित्तिकै आलसतिर खोजिहाल्छन्। त्यसरी खोज्ने पनि छन् कि छैनन्? देवलोकबाट आएका व्यक्तिहरू बहुत श्रद्धालु हुन्छन् अरे। सानैदेखि नै बहुत श्रद्धा भएर दान पुण्यहरू बहुत गर्छन्। ब्रह्मलोकबाट आएका व्यक्तिहरू भने त झन् क्लेश बहुतै पातलो हुन्छ अरे। ब्रह्मचारी ब्रह्मचारिणी भएर बस्छन्। के भएर बस्छन्? ब्रह्मचारी भनेको बुझ्नुभयो लुग्योजी? ब्रह्मचारिणी भनेको तर अज्ञोजी त सबै ब्रह्मलोकबाट आएका भनेर नसोच्नु है, चार प्रकारका छन् नि। अज्ञोजी हुने कारण कतिवटा छन्? चार प्रकारका। त्यो भन्न थाल्ने भने त म धेरै हाँस्नुहुन्छ, उनीहरू त्यता नजाउँ। र चार प्रकारका त पिटकमै आएका कुराहरू छन्। र विशेष गरी देवलोकमा यो पुर्याउने दानले जब देवलोकबाट आयु सकियो मनुष्यलोकमा आइयो भने पनि धनी मानी श्रद्धालु व्यक्ति र दयालु चित्त दयालु भाव भएर यसरी मनुष्यलोकमा आइपुग्छन्। अनि मनुष्यलोकमा पनि धनी मानी हुन्छन्, राम्रो हिसाबले निरोगी भएर बस्न सक्छन्। एक जन्मबाट एक जन्म, एक जन्मबाट एक जन्म, एक जन्मबाट एक जन्म जानेलाई पाथेय यो जन्म मृत्युको संसारको मार्गमा उत्तम अरे उत्तम खाजा बोकेर गए जस्तो हुन्छ अरे। छाया एव अनुपागिनी, आफूले गरेको यो पुण्यले छाया झैँ भएर पछि लागेर शीतल दिइरहेको हुन्छ अरे। एक जन्म मात्रै होइन, कति जन्म दिन्छ दिन्छ। एकपालि रोपेको बिउ एकपालि फलेर सकिँदैन अरे, कति फल्छ फल्छ, सालै नै फल्छ। पुण्य त्यस्तै हो, पाप पनि त्यस्तै हो। एकपालि गरेको अवसर कति भोग्नुपर्छ पर्छ। कर्मको फल कर्म नियममा त्यसरी आउँछ। र दानम सगत सोपानम दानम पाथेयम उत्तमम, बुझ्नुभयो नि? दानम उजुगतम मग्गम दानम मुख पदम वरम। फेरि दानम उजुगतम मग्गम, दानम दानले उजुगतम मग्गम निर्वाण जाने मार्गमा पनि पुर्याउँछ अरे। उजुगतम सोझो हिसाबले निर्वाण जाने मार्गमा ल्याइ पुर्याउँछ। निर्वाण जाने बाटो भनेको अहिले ध्यान शिविर। ध्यान शिविर पनि कस्तो ध्यान शिविर भन्दा सही भगवानको उपदेश मुताबिक चलिएको ध्यान शिविर। संसारमा ध्यान शिविर त धेरै प्रकारका छन् कि छैनन्? कोही आफ्नो मनोमानी खोल्ने ध्यान शिविर पनि हुन्छन्, कोही आफ्नो विचारले भगवानको बाणी अलिअलि सुनेर धेरै आफ्नो विचार थपेर खोल्ने पनि हुन्छन्, धेरै किसिमका हुन्छन्। तर ध्यान शिविर सही भगवानको उपदेश मुताबिक चलाउने ध्यान शिविर, सही भगवानको उपदेश मुताबिक शिक्षा दिने ध्यान शिविर, त्यो ठाउँमा पनि पुग्न सकिन्छ अरे। उज्जुगत मग्ग भनेको सोझो हिसाबले निर्वाण जाने मार्गमा पुगिन्छ। हो त्यसरी कोही कोही अब धेरै छन् संसारमा ध्यान शिविर, कतिपय गल्ती उपदेश गरेर गल्ती विपश्यना, गल्ती विपश्यना जस्तो जस्तो खाले सिकाएर गल्ती मार्ग दर्शाउने ठाउँ पनि कति छन्। तर हो यो पुण्यको प्रभाव भएर आएको व्यक्ति उज्जुगतम अरे सोझो हिसाबले सही निर्वाण जाने मार्ग भएटामा आइपुग्छन्। त्यो पनि पुण्यले ल्याउँछ। केले ल्याउँछ? अहिले योगी होला केले ल्याएको? दानम उजुगतम मग्गम। अनि त्यति मात्रै कहाँ हो र? दानम मुख पदम वरम, निर्वाणसम्म पनि पुर्याउँछ दानले। अरे दानले निर्वाणसम्म पनि पुर्याउँछ। अरे कसरी निर्वाणसम्म पुर्याउँछ त भन्दा साँच्चै कोसिस गर्दाखेरि कोसिस गरेर छिट्टै धर्म बुझ्ने र छिट्टै शील समाधि तेज हुनमा सहयोग गरिरहेको हुन्छ। अहिले यहाँ ध्यान बस्ने योगीहरू 190 उपर हुनुहुन्छ। एकजना र एकजनाको समाधि मिल्छ, एकजना र एकजनाको बुझाइ मिल्छ? मिल्दैन। कसैलाई अझै समाधि भएकै छैन, कसैलाई समाधि राम्रो हुँदैछ, कसैलाई विपश्यनाको लक्षण पनि सुरु हुन थाल्यो। एकजना र एकजनाको मिल्छ त? मिल्दैन। एकजना र एकजनाको बुझाइ पनि मिल्दैन। एउटै देशना गरे तापनि एउटाको बुझाइ र एउटाको बुझाइ मिल्छ त? कसैले देशना गरेको देशनालाई 4 आनी जति बुझ्ने हुन्छन्, कोही 8 आनी बुझ्ने हुन्छन्, कोही 12 आनी बुझ्ने हुन्छन्, कोही देशना जति गरेछ त्यति सबै बुझ्ने हुन्छन्, कोही त्यो एउटै देशना लिएर धेरै अगाडि हुने 10वटा देशना जतिलाई फिजाएर बुझ्न सक्नेवाला पनि हुन्छन्। योगीहरू चाहिँ कस्ता हुनुहुन्छ? धेरै बताम पनि ठुलो भए जस्तो हुने भयो, थोरै बतायो भने कमजोर बताए जस्तो हुने भयो नि। र एकजना र एकजना मिल्दैन भन्ने कुरा योगीहरू यति भित्री पनि मिल्दैन। एउटै देशना सबैमा सोध्ने भने एउटाको र एउटाको बुझाइ मिल्दैन। कसैले गहिरो बुझेको हुन्छ, कसैले हल्का हिसाबको हुन्छ। हो त्यो केमा फरक हुन्छ भन्दा पुण्य अनुसारको जान्छ, पुण्य अनुसारको ज्ञान हुन्छ, ज्ञान अनुसारको बुझाइ हुन्छ। त्यही भएर दानम उजुगतम मगम निर्वाण जाने मार्गमा पनि सोझो हिसाबले ल्याउँछ। दानम मुख पदम वरम। पनि हुन्छन्। हो त्यो केमा फरक छ भने पूर्वको पुण्य अनुसारले, पुण्य अनुसारको अहिले ज्ञान हुन्छ, अहिलेको ज्ञान अनुसारको अगाडि बढ्न सक्ने नसक्नेमा त्यही फरक छ। र अहिले यति आइसक्नु भएको नै योगीहरू निर्वाण जाने मार्गमा त आउनुभयो कि आउनु भएन? अहिले योगीहरू कहाँ जाँदै हुनुहुन्छ? कहाँ जाँदै हुनुहुन्छ? त्यसो अहिले वयाउसा गर्दै गर्नुको पछिबाट वयाउसा गर्ने व्यक्तिहरूले पनि कहाँ जानलाई हो? अनि यो ठाउँमा आएर दान गर्ने दानीदाताहरूले पनि कहाँ जानको लागि हो? निर्वाण जानको लागि। अहिले यो दानको पुण्यले म अर्को जन्म यस्तो हुन पा भनेर हो त? मैले यति दान गर्नाले मैले यो जन्ममा नै धेरै कमाउन पा, मलाई लाटरी खुले हुन्थ्यो, पछ्याउ मिले हुन्थ्यो भनेर हो त? अर्को जन्म स्वर्ग जान पाम भनेर हो त? त्यसो कहाँ जानको लागि हो? त्यसो दान पनि निर्वाणको उद्देश्यले दान। कसलाई दान गरेको भन्दा निर्वाणको उद्देश्यले निर्वाणतिर जाँदै गरेकालाई दान गरिएको। दान गरेको पनि निर्वाण जाँदै गरेका व्यक्तिलाई, दान गर्ने व्यक्तिले पनि निर्वाणको उद्देश्य राखेर हो। निर्वाण भन्ने अति पवित्र चिज, नित्य सुख शान्ति भएको ठाउँ आचरण गर्ने व्यक्तिलाई त्यही उद्देश्यले गरिएको दान। अनि हो यो दान कसैले तपाईँले दान गर्नुहोस् न भनेर खाता लिएर गएर कर लगाएर गरेको दान हो त? कसैले दान गर्नुपर्छ भनेर हो त? होइन। अनि यहाँ कुनै मेरा मातापिता हुनुहुन्छ, दान नगरे त राम्रो हुन्न भनेर हो त? त्यसो पनि हो त? आफ्नै भित्रबाट आएको श्रद्धाले हो कि होइन? भित्रबाट आफै पढाएर आएको श्रद्धाले, कुनै आफ्ना खानदान के हेरेर होइन, ध्यान भावना गर्ने आचरण गर्दै गरेका योगीहरूको शील, योगीहरूको समाधि, योगीहरूको प्रज्ञालाई हेरेर हो। यो शील समाधि प्रज्ञा आचरणले निर्वाण जाँदै हुनुहुन्छ, म पनि यसमा पारमी पुण्य मैले पनि लिन्छु, मैले पनि यो पुण्यले पारमी लिन्छु। इदमे पुण्यम आसवक्षय वहम होतु, यो पुण्य निर्वाण प्राप्त हुने कारण बन्नुहोस्। यसरी दान गर्नुभएको हो कि होइन? निर्वाण जाने दान भनेपछि दान गर्ने व्यक्तिले पनि निर्वाण जाने, साथै दान गर्ने दानीदातामा पनि आफूमै पनि शील धारण गरेर यो दान गर्दै गरेको दानको चेतनामा शीलले छाएर, समाधिले छाएर, ज्ञानले छाएर गरेको पुण्य हो भने दानम मुख पदम वरम, निर्वाण प्राप्त हुने दान हो। श्रद्धा पनि त्यस छ, पूर्व श्रद्धा अनि मध्यम श्रद्धा अनि अन्तिम श्रद्धा। पूर्व भनेको दान नगर्दै दान गर्छु भन्ने श्रद्धा, दान गर्दै गरेको बेलाको श्रद्धा, दान गरिसकेर खुसी भएको चेतना, पूर्व चेतना, मुञ्च चेतना, अपरा चेतना भनेर तीन चेतना पनि पूर्ण हुनु पर्यो। त्यही हाम्रा अकृत ऋषिको उद्देश्यलाई हेर्ने भने के भन्नुभएको छ भन्दा, ददतो मे नकियेत दत्त्वा नानु तपेयहं ददम चित्तम पसादेय एतम सक्कम वरम वरे। अरे मैले कहिले पनि दान गरेर मेरो श्रद्धा सकियो भने कहिले नहोस्, जति दान गरे पनि अझै दान गरिराखौँ भन्ने श्रद्धा मेरो हरदम होस्, श्रद्धा मेरो कहिले पनि नसकियोस्। ददतो मे नखिएथ, मैले जति दान गर्छु कहिले पनि मेरो श्रद्धा कमजोर नहोस्, श्रद्धा पछि नहटोस्, सधैँ अगाडि बढिरहोस्। अरे दत्त्वा नानु तपेयहं भने दत्वा दान गरेर पनि ला मैले त्यत्रो दान गरेँ, यति गरेको हुन्थ्यो नि, फेरि फेरि गरेको पनि हुन्थ्यो, मैले त्यत्रो दान गरिहालेँ भनेर पछुतो पनि नहोस् अरे। कोही कोही व्यक्ति पछुताउने पनि छन् कि छैनन्? कोही कोही व्यक्ति दान गर्ने बेला गरे पछि पछुताउने पनि कोही कोही हुन सक्छन् कि सक्दैनन्? सक्छन्। तर ती अकृत ऋषिले दत्वा नानु तपेयाहम, दान गरिसकेपछि कहिले यो दान गरेको वस्तुबाट मलाई पछुतो भन्ने कहिले पनि नहोस् अरे। दान गरिसकेकामा अहिले पछुतो हो त योगीहरूले बहुत ख्याल गर्नुपर्ने कुराहरू। दान गरिसकेर पछुतो भयो भन्ने बित्तिकै उताको पुण्य टाकटुकै मेटियो, उताको पुण्य टाकटुकै मेटियो। जो पछुतो नहुन्जेलसम्मको थियो त्यति मात्रै हो, उताको रोकियो, सबै मेटिन्छ। त्यही भएर दत्वा नानु तपेयाहम, दान गरिसकेर पछुतो कहिले पनि नहोस्। कतिपयले मैले त्यत्तिकै सबैको स्वरमा त्यत्रो वचन बोली गएँ, त्यत्रो दान गर्छु उहाँहरू वचन बोली गयो, अब कहाँबाट दिने हो यिनीहरूलाई? ला हो त्यस्तो नि, त्यस्ता पनि कोही कोही हुन्छन् कि भन। कोही घरमा दुई पति पत्नी, त्यो त भएकै कुरा, एकजनाले 2000 इँटा म दान गर्छु नि, लेख्नुहोस् न 2000 इँटा, उपासिकाले उपासक आएर अनि पछि उपासकलाई थाहा थिएन, पछि आउँदाखेरि 2000 इँटाको पैसा माग्न गएछौँ। यो भएको कुरा, यो कहाँ र को भन्ने व्यक्ति चाहिँ नतकम। अनि 2000 इँटा दान गर्छु भन्नुभएको थियो, त्यसको लागि आएको। ला के सोचेर यसले गरी चाहिँ उपासकले 2000 इँटा, 2000 भने मामुली हो अरे, यसले कस्तो नसोचिकन मुखबाट फट्टै 2000 बोले चाहिँ छैन नै, मसँग चाहिँ छैन। कोही त्यस्ता पनि हुन्छ कि भन्नन्। त्यही भएर ददतो मे नकिएथ, दान गर्दाखेरि कहिले पनि मेरो श्रद्धा कमजोर नहोस्। दत्वा नानु तपेयहम, दान गरेर कहिले मलाई फेरि पछुतो चिन्ता भने नहोस्। ददम चित्तम पसादेय एतम सकम वरम वरे, ददम दान गरिसकेर पनि मलाई कहिले पनि मेरो पुण्यलाई जति सम्झ्यो उति चित्त चाहिँ पसादेय खुसी नै भइरहेको अरे, प्रसन्न भइरहेको। दान गर्दाखेरि गर्दै गर्दाखेरि गरिसकेर गरिसकेपछिसम्म पनि चित्त प्रसन्न भइरहोस् अरे। दान गर्ने व्यक्तिमा यिनी तीन चेतना बहुत जरुरत छ। अनि योग्य ठाउँमा पनि दान गरिएको हो, साँच्चै निर्वाण जाने मार्ग आचरण गरेको ठाउँमा पनि दान गरिएको हो। दान गर्ने चित्त पनि तेजिलो चित्त, तेजिलो चित्तले साथै दान गर्ने दानीदातामा पनि स्वयं आफैमा पनि शील समाधि प्रज्ञाले घेरिएको चेतना, शीलले घेरिएको, समाधिले घेरिएको, प्रज्ञाले घेरेको चेतनाले कुनै लोकलाई इच्छा नगरिकन कामेषु विनय गेधम, कामेषु यस्तो हुन पा, यो दानको प्रभावले स्वर्गलोक जान पा, कहाँ जान पा, अर्को जन्म यस्तो हुन पा, हो त्यो हुन पा भन्ने तृष्णालाई चाहिँ टकटुकै हटाइदिनु अरे। कामेषु विनय गेधम, तृष्णा हटाएर के गर्नु भन्दा यो पुण्यको प्रभावले जन्म मृत्युको यो दुःख संसारबाट छुटकारा हुन पा, छुटकारा चेतनाले दान गर्नु। के चेतनाले? छुटकारा चेतनाले दान गर्दा यो तृष्णा मुछिन पायो त यो शरीरलाई फेरि दुःख सत्य हो भनेर जान्नु। यो दुःख सत्य हो, यो तृष्णा, यो अविद्या, यो दुःख बनाउने कारण शरीर दुःख सत्य हो। जे शरीर लिए पनि जन्म लिइसकेपछि दुःख सत्य हो। यो दुःख सत्य र यो समुदय सत्य दुइटै निभिएको निर्वाणलाई साक्षात्कार गर्न भएर निर्वाणको उद्देश्यले गरिएको दान, पवित्र चेतनाले गरिएको। फेरि धम्य लब्धम न्याय सम्पत्ति। कस्तो सम्पत्ति? कसैलाई ठगेर कमाएको होइन, कोही चोरी गरेर ल्याएको होइन, कुनै अब पशु मारेर मासु बिक्री गरेर कमाएको सम्पत्ति होइन, कुनै अब अरूलाई मताउने चिज मदिरा मत मदिराहरू बिक्री गरेर खोजेको सम्पत्ति होइन, न्यायले जम्मा गरेको सम्पत्ति, न्याय सम्पत्ति। निर्वाण जाने मार्गमा पवित्र चेतनाले पूर्व मुञ्च अपरा चेतना खुसी प्रसन्न भएर आफै पढाएको श्रद्धाले गरिएको पुण्य हो भने त त्यो पुण्य त शासन बाहिर आफूले दान गरेको भोजन चुटेर बगेको खोलो खोलो नै बगुस् तापनि एक चम्ची दानलाई भेट्दैन अरे। त्यो पुण्य त्यति तेजिलो हुन्छ। आफूले दान गरेर धेरैलाई निमन्त्रण गरेर दान गर्यो, लाखौं लाखौं दानलाई, ती सबैले चुट्दाखेरि त्यो पानी एउटा खोलो नदी नै भएर बगेर गए तापनि त्यति गरेको भन्दा पनि अहिलेको जस्तो सबै अङ्ग पूर्ण भएर एक चम्ची दान गरेको त्यो एक चम्ची कहाँ कहाँ तेजिलो हुन्छ। त्यही भएर दान गर्ने व्यक्तिले पनि बुझेर जानेर आफैमा धर्मलाई मनन गरेर धर्म आचरण गरेर दान गर्ने दान लिने व्यक्तिले पनि दानी दाताहरूको श्रद्धालाई र दानी दाताहरूको श्रद्धा शीललाई ज्ञानलाई आफूले हेरेर यो दानको भोजन दिएर मैले कुनै क्लेश बढाउने काम गर्दैन, क्लेश निभाउने काम गर्छु भनेर त्यो दानबाट त्यो आहारबाट मिलेको तागतले आफूले त्यो तागत जति सबै क्लेश मार्नमा लगाइयो भनेदेखि त्यो पुण्य तेजिलो भयो कि भएन? योगीहरू यस्तो खाले पुण्य गर्नुभएको छ कोही दिन? यस्तो खाले पुण्य शासन बाहिर धर्म नबुझ्ने भने गर्न सकिन्छ होला? बहुत दुर्लभ पुण्य हो यो, शासनभित्र मात्रै पाइने पुण्य हो। र हो यस्तो पुण्य चाहिँ तपाईँ हामीले खोजी खोजी गर्नुपर्छ। र कुनै ठाउँमा होस्, कुनै ठाउँमा होस्, कुनै ठाउँमा भन्दा जुन ठाउँमा भए पनि हो, यस्तो जग्गामा साँच्चै नै निर्वाण प्राप्त हुने आचरण गर्दै गरेको ठाउँमा यसरी दान गरेको चाहिँ भोजन दानमा चाहिँ यो सबभन्दा उत्तम दान हो भन्ने विषयलाई। र आज पनि त्यस्तै स्वर्गीय उपासक लीलबहादुर उपासिका मिना कलालाई उद्देश्य राखी अहिले मुक्तबहादुर साथै उपासिका गीता परिवार सेवौँदाबाट अहिले आजको दिवा भोजन दान गर्नुभएको छ। सबै योगीहरूले पनि दानीदाताहरूको श्रद्धालाई र सम्झेर अहिले देशना गरेको अनुमोदन देशनालाई सम्झेर साधुकार गर्नुहोस्। ल अब सबैले पुण्य विभाजन गर्ने, मित्री पुर्याउने, पुण्य विभाजन गर्ने, प्रतिवेशन गर्ने सबैले एक स्वरमा गर्नुहोस्। सधैँभरि अगाडि बढिरहन्। यो आहार भोजन दान गर्ने दानी दाताहरू सबै, काय शरीरले दान गर्ने वैयावच्चहरू सबै सुखी रहन्, शान्ति रहन्, निरोगी रहन्। शासनको काम गर्न सधैँभरि अगाडि बढिरहन्। आज गरेको कुशल पुण्य माता पिता गुरु सहित शरीर रक्षक देवता, गृह रक्षक देवता, ग्राम रक्षक देवता, नगर रक्षक देवता, देश रक्षक देवता, शासन रक्षक देवता, संसार रक्षक देवता, रुखठ देवता, भूमठ देवता, आकाशठ देवता, चतुर्महाराजिका त्रावतुंस देवता, सदेवलोकका देवताहरू सबैलाई, बीस ब्रह्मलोकका ब्रह्माजीहरू सबैलाई, मनुष्य लोकका मनुष्यहरू सबैलाई, सर्पयका दुखी प्राणी सबैलाई, 21 भुवनका प्राणीहरू सबैलाई नै आज गरेको कुशल पुण्य बराबर गरी बाँटी दिँदैछौँ। सबै सुने जातिले कुशल पुण्य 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 ले बख्सनुहोस्। साधु साधु साधु। सबै सुने जातिले कुशल पुण्य पुण्य पुण्यले बख्सनुहोस्। साधु साधु साधु। सबै सुने जातिले कुशल पुण्य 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 ले बख्सनुहोस्। साधु साधु साधु।
यो आहार भोजनलाई, यो आहार भोजनलाई स्वार्थको लागि, सुन्दरताको लागि, बलियोको लागि सेवन गर्ने छैन। चार धातुले बनेको शरीरलाई नबिग्रनको लागि जीवित भई ध्यान।